म प्रेमराज जोशी। मैले खास गरी चाहिँ डाक्टर उपेन्द्र देवकोटालाई चिनेको। जब म अहिले नेपाल सरकारको सहसचिव, म ललितपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओ हो। म चाहिँ उपसचिव भएर मेरो पहिलो पोस्टिङ वीर हस्पिटलमा भएको थियो। वीर हस्पिटलमा हुँदाखेरि डाक्टर गङ्गोल न्याम्स भर्खरै सुरु भएर त्यसको चिफ चाहिँ हुनुहुन्थ्यो। सम्भवतः डाक्टर देवकोटा त्यति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। जब म काठमाडौँको स्थानीय विकास अधिकारी थिएँ त्यति बेला मलाई अलिकति प्रब्लम चाहिँ भयो। म चाहिँ मेरो आँखा देखाउनलाई म आँखा अस्पताल तिलगङ्गा अस्पतालमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि I'm sorry. अनि ओके, म आँखा जचाउन जाँदाखेरि मेरो आँखाभन्दा मेरो प्रब्लम भनेको यो नसा, खास गरी ब्रेन ट्युमरको चाहिँ प्रब्लम रहेछ। त्यसपछि त्यो चाहिँ डायग्नोसिस भइसकेपछि म धेरै ठाउँमा गएँ, नेपालको विभिन्न ठाउँमा चाहिँ म गएँ। धेरै डक्टरहरूसँग, मेरो आफन्तहरूसँग पनि मैले कन्सल्ट चाहिँ गरेँ र मेरो घर पनि नजिकै हो यहाँबाट। मलाई माफ गर्नुहोला, मैले अलिकति मलाई अलिक गाह्रो पनि भयो। अनि म चाहिँ अन्तिममा मेरो घर नजिकै हो, यहाँबाट चाहिँ मलाई लाग्छ वाकिङ डिस्टेन्स 5 मिनट जति मात्रै पर्छ। म त्यहाँबाट यहाँ आएँ। यहाँ आउँदाखेरि सम्भवतः यताको चाहिँ कोठामा डाक्टर देवकोटा हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मैले गएर देखाएँ। देखाएपछि मलाई पक्कै पनि मलाई के थियो भने म अब बाँच्दिनँ, म पक्का पनि बाँच्दिनँ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ सोचाइ चाहिँ थियो। अनि डाक्टर देवकोटासँग सम्भवतः म आधा घन्टादेखि 1 घन्टासम्म म त्यहीँ नै बसेँ। सम्भवतः म रोएँ पनि। अनि त्यति बेलै डाक्टर देवकोटाले मलाई दुईजना पेसेन्ट चाहिँ ल्याएर देखाउनु भयो। तपाईँ जस्तै बिरामी, ल तपाईँले चाहिँ हेर्नुहोस्, यो 14 दिनको चाहिँ बिरामीहरू हो, उहाँहरू अहिले मजासँग चाहिँ तपाईँसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँसँग हिँड्न सक्नुहुन्छ भने मान्छेलाई बिरामी चाहिँ हुनसक्छ, तर उपचार छ, नेपालमै छ, यहीँ नै छ, विशेषज्ञहरू यहाँ छन्। मैले त्यो किसिमको चाहिँ संरचना मैले तयार गरेको छु भन्ने हिसाबले उहाँले मलाई कन्भिन्स गर्नुभयो। यो चाहिँ 2069 साल चैतको 27 गतेको कुरा, अलिकति तलमाथि हुन पनि सक्छ, त्यो भन्न सकिँदैन, तर 100को 100% म ग्यारेन्टी चाहिँ दिन्छु, केही पनि चाहिँ हुँदैन, तपाईँलाई निको हुन्छ भनेर चाहिँ डाक्टर साहबले भनिसकेपछि म चाहिँ घरमा गएँ। भोलिपल्ट 28 गते मैले चाहिँ परिवारसँग, मेरो आफन्तसँग छलफल चाहिँ गरेँ, सल्लाह गरेँ। 29 गते म यहाँ आएर चाहिँ भर्ना भएँ र मेरो 30 गते लक्कीली 30 गते चाहिँ मेरो अपरेसन भयो जस्तो मलाई लाग्दछ। 30 गते, चैतको 30 गते, र म 16 दिनसम्म चाहिँ यो हस्पिटलमा चाहिँ बसेँ र मलाई अहिले यो जीवन मेरो यहाँनिर छु। मलाई कुनै किसिमको साइड इफेक्ट चाहिँ छैन, जिरो साइड इफेक्ट। सम्भवतः एकजना डाक्टर साहब उहाँ हुनुहुन्छ होला सायद मेरो उपचारमा संलग्न हुने, मलाई थाहा छैन नाम के हो। डाक्टर साहब उठ्नु म हजुरलाई नमस्कार गर्छु। एकजना उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्दछ,